दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। नेपालले राष्ट्रिय परिचय पत्र एनआईडी का आधारमा नेपालीलाई प्रवेश दिन भारत सरकारलाई अनुरोध गरेको छ। भारतले स्वीकृति दिएमा नेपाली नागरिकले नागरिकता प्रमाणपत्र, राहदानी वा राष्ट्रिय परिचय पत्र प्रयोग गरेर स्थल तथा हवाई मार्गबाट भारत जान सक्नेछन्। गृह मन्त्रालय अन्तर्गतको अध्यागमन विभागले नागरिकता र पासपोर्ट सँगै राष्ट्रिय परिचय पत्रका आधारमा पनि नेपालीलाई आउजाउ गर्न दिन भारतलाई अनुरोध गरेको हो। हाल हवाई मार्गबाट भारत जाने नेपाली नागरिकले राहदानी वा नागरिकता प्रमाणपत्र अनिवार्य रूपमा बोक्नुपर्छ। त्यस्तै नेपाल आउने भारतीय नागरिकले पनि राहदानी वा फोटो सहितको भारतीय मतदाता परिचय पत्र प्रस्तुत गर्नुपर्ने व्यवस्था छ। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीका अनुसार सरकारले ब्याङ्किङ सेवा, राहदानी, जग्गा दर्ता लगायत विभिन्न सरकारी सेवामा राष्ट्रिय परिचय पत्र अनिवार्य गरिसकेको छ। हामीले परराष्ट्र मन्त्रालय मार्फत प्रस्ताव भारत पठाइसकेका छौँ, तिवारीले भने। भारतले स्वीकृति दिएपछि राष्ट्रिय परिचय पत्र स्थल र हवाई दुवै मार्गबाट भारत यात्रा गर्न प्रयोग गर्न सकिनेछ। अध्यागमन विभागका निर्देशक तथा प्रवक्ता टीकाराम ढकालले भने, हामीले 2 साता अघि गृह मन्त्रालयबाट परराष्ट्र हुँदै भारतलाई राष्ट्रिय परिचय पत्रका आधारमा पनि प्रवेश दिन भारतलाई अनुरोध गरेका छौँ। उताबाट जवाफ आउन बाँकी छ। नेपाल र भारतबीच खुला सिमाना रहँदै आएको छ। नेपाली र भारतीयलाई एकअर्काको देशमा आवतजावत गर्दा भिजा पनि आवश्यक पर्दैन। नेपाली नागरिकले नागरिकता वा पासपोर्ट मध्ये एक देखाएर भारत प्रवेश पाउँदै आएका छन्। तर अबदेखि तेस्रो कागजात राष्ट्रिय परिचय पत्रलाई पनि मान्यता दिन नेपालले भारतलाई अनुरोध गरेको हो। भारतले यसलाई स्वीकारे नेपाली नागरिकहरू तीनवटा परिचय पत्र, नागरिकता, पासपोर्ट र एनआईडी मध्ये एउटा देखाएर भारत आउजाउ गर्न सक्नेछन्। निर्देशक ढकालका अनुसार गत साता विभागमा काठमाडौँस्थित भारतीय दूतावासका सम्बन्धित अधिकारीलाई बोलाएर यसबारेमा छलफल पनि भएको थियो। छलफलमा राष्ट्रिय परिचय पत्रका आधारमा पनि भारत प्रवेश गर्नको लागि सहजीकरण गरिदिन अनुरोध गरिएको थियो। छलफलमा भारतीय पक्ष निकै सकारात्मक भएको पाएका छौँ, निर्देशक ढकालले भने। गृह मन्त्रालयका एक अधिकारीका अनुसार नेपाल र भारतबीच सीमा आउजाउ गर्ने यात्रुको अभिलेख राख्ने तथा आवागमनलाई व्यवस्थित गर्ने संयन्त्र विकासबारे पनि छलफल हुँदै आएको छ। राष्ट्रिय परिचय पत्रमा बायोमेट्रिक जैविक विवरण समावेश छन्। हालसम्म 45 लाखभन्दा बढी नेपालीले राष्ट्रिय परिचय पत्र प्राप्त गरिसकेका छन् भने करिब 2 करोड नागरिकले आवेदन दिएका छन्।